Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को प्ले इन वान एक्ट बुकमा रहेको वाटरलूको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, वाटरलू भनेको चाहिँ एउटा प्ले रहेको छ जसलाई चाहिँ अर्थर कोनन डोइलीद्वारा चाहिँ लेखिएको छ। सो यो प्लेको राइटरको नेम रहेको छ अर्थर कोनन डोइली। र साथीहरू, यो प्लेमा चाहिँ राइटरले एउटा रिटायर्ड आर्मी अफिसरको बारेमा चाहिँ एक्सप्लेन गरेका छन् र उसले आर्मी लाइनमा हुँदाखेरि गरेको योगदानहरूको बारेमा पनि एक्सप्लेन गरेका छन्। सो साथीहरू, अब म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला यो प्लेमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गर्न चाहन्छु, किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्सलाई फर्स्टमा बुझ्नुभयो भने चाहिँ पछि समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो क्यारेक्टर्सतिर बढौँ है त। सो फर्स्टमा रहेको छ कर्पोरल ग्रिगरी ब्रिस्टर, सेकेन्डमा रहेको छ नोरा ब्रिस्टर, थर्डमा रहेको छ कोलोनेल जेम्स मिडविन्टर र फोर्थमा रहेको छ एमसी डोनाल्ड अथवा म्याकडोनाल्ड। सो तपाईहरुले चाहिँ यति चारवटा क्यारेक्टर्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सो साथीहरू, यो त भयो क्यारेक्टर्स। अब म तपाईहरुलाई चाहिँ यो क्यारेक्टर्सको बारेमा चाहिँ हल्का एक्सप्लेन गर्न चाहन्छु। सो फर्स्टमा रहेको छ कर्पोरल ग्रिगरी ब्रिस्टर। कर्पोरल ग्रिगरी ब्रिस्टर भनेको चाहिँ एउटा 96 इयर ओल्डको रिटायर्ड आर्मी हो। ऊ चाहिँ आर्मीबाट चाहिँ अलरेडी रिटायर भइसकेको छ र ऊ चाहिँ 96 इयर ओल्डको भइसकेको छ। सेकेन्डमा रहेको छ नोरा ब्रिस्टर। नोरा ब्रिस्टर भनेको चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टरको भान्जी हो है त, भान्जी। त्यसै गरी थर्डमा रहेको छ colonel James Midwinter. Colonel James Midwinter भनेको चाहिँ एउटा आर्मीको एउटा सानो ग्रुप हो र यो प्लेमा चाहिँ यिनीहरूको रोल चाहिँ धेरै इम्पोर्टेन्ट छैन, एकछिन मात्र देखाइएको छ। सो तपाईँले चाहिँ अहिले फिलहालको लागि चाहिँ यिनीहरू चाहिँ एउटा आर्मीको एउटा सानो ग्रुप हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरी फोर्थमा रहेको छ एमसी डोनाल्ड अथवा म्याकडोनल्ड। म्याकडोनल्ड भनेको चाहिँ एउटा आर्मीको अलिकति सानो तल्लो पोस्टको मान्छे हो, सर्जेन्ट भनेर चाहिँ यहाँ चिनाइएको छ म्याकडोनल्डलाई चाहिँ। सो यति चारवटा क्यारेक्टर्सहरू चाहिँ हामीले चाहिँ यो प्लेमा चाहिँ पढ्नुपर्ने हुन्छ। सो साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यसको मेन समरी स्टार्ट गर्छु, यसको सेटिङ चाहिँ कसरी सुरु भएको छ। सो साथीहरू, के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा कर्पोरल ग्रिगरी ब्रिस्टर भन्ने चाहिँ एउटा 96 इयर ओल्डको रिटायर्ड आर्मी हुन्छ। ऊ अलरेडी रिटायर्ड भइसकेको छ र यो वाटरलू भन्ने जुन चाहिँ एउटा प्ले छ नि, फर्स्ट अफ अल म तपाईँहरूलाई चाहिँ यो वाटरलूको मिनिङ बुझाउँछु है त। यो वाटरलू भनेको चाहिँ एउटा ठाउँको नाम हो जहाँ चाहिँ ठुलो युद्ध भएको हुन्छ र त्यो युद्ध चाहिँ फ्रान्स र ब्रिटेन बिच भएको हुन्छ है त। सो वाटरलू भनेको त्यो युद्ध भएको ठाउँ हो। सो के हुन्छ भन्दाखेरि चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टर हुन्छ होइन, ऊ अलरेडी रिटायर्ड भइसकेको छ, आर्मीबाट चाहिँ ऊ अलरेडी रिटायर्ड भइसकेको छ र ऊ चाहिँ 96 इयर ओल्डको छ। र यो वाटरलू भन्ने प्लेमा चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टरको चाहिँ पास्ट डिटेल, प्रेजेन्ट कन्डिसन र फ्युचर विसेसहरूलाई चाहिँ एक्सप्लेन गरिएको छ। पास्ट डिटेल भनेको चाहिँ हुन्छ नि, त्यो ब्रिस्टर चाहिँ आर्मी लाइनमा हुँदाखेरि चाहिँ उसले के कस्ता बहादुरीहरू गर्यो, उसको बितिसकेको कुराहरू के कस्ता थिए, त्यो सबै कुराले चाहिँ एक्सप्लेन गरिएको छ। र त्यति मात्र नभएर प्रेजेन्ट कन्डिसन, ऊ अहिले कस्तो हालतमा छ, ऊ अहिले के गरेर बसिरहेको छ, त्यो कुरालाई पनि देखाइएको छ। र त्यति मात्र नभएर उसको फ्युचर विसेसहरू, उसको भविष्यमा के चाहना छ, सो यी तिनवटा कुराहरू पास्ट डिटेल, प्रेजेन्ट कन्डिसन र फ्युचर विसेसहरूको बारेमा चाहिँ एक्सप्लेन गरिएको छ। सो साथीहरू, यो प्लेको स्टार्टिङमा के हुन्छ भन्दाखेरि एउटा कर्पोरल ग्रिगरी ब्रिस्टर हुन्छ, ऊ चाहिँ 96 इयर ओल्डको छ र ऊ चाहिँ अहिले धेरै बुढो भइसकेको छ र ऊ बुढो भए तापनि उसको चाहिँ धेरै चाहनाहरू छ, फिलिङ्स छ, रहरहरू छ र ऊ चाहिँ एउटा रिटायर्ड आर्मी हो। ऊ अहिले आफ्नो आर्मीको लाइफबाट चाहिँ रिटायर्ड भइसकेको छ र रिटायर्ड भइसकेपछि ऊ चाहिँ एउटा कन्ट्री साइडमा बस्दै आइरहेको छ। कन्ट्री साइड भनेको हुन्छ नि एउटा गाउँ के गाउँ जस्तो ठाउँमा होइन, ऊ चाहिँ एउटा कटेजमा बस्दै आइरहेको छ र उसँग अहिले कोही पनि छैन, ऊ अहिले एक्लै बस्दै आइरहेको छ त्यो कटेजमा। र ऊ बुढो भए तापनि होइन, ऊ चाहिँ अलिकति हट्टाकट्टा छ क्या, लाउरे जस्तो मान्छे होइन, हिँडडुल गर्न सक्छ कि ऊ चाहिँ। अनि के हुन्छ भन्दाखेरि एक दिन चाहिँ उसको भान्जी हुन्छ नोरा ब्रिस्टर भन्ने। सो नोरा ब्रिस्टर चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टरलाई भेट्न भनेर ग्रिगरी ब्रिस्टरको घरमा जान्छ र घरमा जाँदाखेरि होइन कोही पनि हुँदैन के, ग्रिगरी ब्रिस्टर चाहिँ घरमा हुँदैन, कतै बाहिर गएको हुन्छ र ऊ टक्क भित्र जान्छ। भित्र जाँदाखेरि उसले चाहिँ टक्क त हुन्छ नि त्यो बुढो मान्छे ग्रिगरी ब्रिस्टरको घरको भित्तैभरि उसको प्रमाणपत्रहरू, उसको फोटोहरू, आर्मीमा हुँदाखेरिको फोटोहरू देख्छ।
र भुइँमा चाहिँ पत्रिकाहरू फिजारिएका हुन्छन् र त्यो पत्रिकामा चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टरको योगदानहरूको बारेमा चाहिँ लेखिएको हुन्छ, उसको फोटो चाहिँ टाँसिएको हुन्छ र त्यो पत्रिकाहरूले चाहिँ उसको पहिला आर्मी लाइनमा हुँदाखेरिको बहादुरीलाई चाहिँ झल्काइरहेको हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि नोरा ब्रिस्टर चाहिँ एकछिन त्यहीँभित्र बस्छ। बसिसकेपछि एकछिनपछि त्यहाँ चाहिँ एमसी डोनल्ड अथवा म्याकडोनल्ड आउँछ, जे भनेर बुझ्दा पनि हुन्छ। अनि म्याकडोनल्ड आउँछ। म्याकडोनल्ड भनेको चाहिँ हुन्छ नि एउटा आर्मी लाइनकै मान्छे हो, आर्मी लाइनकै मान्छे हो र ऊ चाहिँ अलिकति सानो पोस्टको मान्छे हो के। टक्क त्यहाँ आउँछ। यो कुरा चाहिँ नोरा ब्रिस्टरलाई थाहा हुँदैन। म्याकडोनल्ड त्यहाँ आउँछ र म्याकडोनल्डले होइन नोरा ब्रिस्टरलाई चाहिँ ग्रिगरी ब्रिस्टरको घरमा देख्छ र देखिसकेपछि ऊ बोल्न खोज्छ। म्याकडोनल्ड चाहिँ नोरासँग बोल्न खोज्छ, तर नोरा चाहिँ अलिकति डराउँछ, अकमकाउँछ बोल्नलाई। किन डराउँछ भन्दाखेरि ऊ चाहिँ त्यो घरमा अहिले एक्लै छ, केटी मान्छे होइन, एउटा केटा मान्छे आएको छ र अलिकति डराउँछ कि केटी मान्छे भएर होइन, अलिकति उसँग बोल्न डराउँछ। बोल्न डराइसकेपछि होइन म्याकडोनल्डले एक्सप्लेन गर्छ आफ्नो बारेमा। उसले के भन्छ भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ म्याकडोनल्ड हो, म पनि एउटा आर्मी लाइनकै मान्छे हो, मलाई चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टरसँग हल्का भेट्ने काम थियो, सो उहाँ घरमा हुनुहुन्न अहिले भनेर उसले सोध्छ। सोधिसकेपछि नोरा ब्रिस्टर चाहिँ अलिकति ढुक्क फिल गर्छ के, उसलाई अलिकति रिल्याक्स फिल हुन्छ, ओहो यो पनि आर्मी लाइनकै मान्छे रहेछ, भेट्न आएको रहेछ भनेर ऊ ढुक्क फिल हुन्छ। र उसले के भन्छ भन्दाखेरि अह उहाँ चाहिँ अहिले घरमा हुनुहुँदो रहेनछ, म पनि भेट्न आएको थिएँ, उहाँ चाहिँ अहिले घरमा हुनुहुन्न भनेर उसले भनिदिन्छ। र भनिसकेपछि म्याकडोनल्ड र नोरा ब्रिस्टर चाहिँ एकछिनको लागि उनीहरू चाहिँ कुरा गर्छन्, एकछिन कुराकानी गर्छन्, ग्रिटिङ गर्छन् एकअर्कामा। र गरिसकेपछि म्याकडोनल्डले के भन्छ भन्दाखेरि त्यसो भए म एकछिनपछि आउँछु नि त, अहिले हुनुहुँदो रहेनछ, एकछिनपछि आउनुहुन्छ होला, सो म अहिले एकछिनपछि आउँछु, म अहिले गएँ है भनेर ऊ चाहिँ त्यहाँबाट जान्छ। र त्यहाँबाट गइसकेपछि ऊ चाहिँ एकछिनपछि फेरि फर्केर आउँछ र फर्केर आउने क्रममा उसले चाहिँ घरमा यसपालि चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टरलाई देख्छ र देखिसकेपछि उनीहरू चाहिँ एकअर्कामा ग्रिटिङ गर्छन्, ह्यान्डसेक गर्छन्, हात मिलाउँछन् र उनीहरू गफ गर्न थाल्छन् र उनीहरू चाहिँ आर्मी सिस्टमको बारेमा गफ गर्छन्। र यति बेला चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टर चाहिँ धेरै बुढो भइसकेको छ र ऊ बुढो भए तापनि उसको धेरै चाहनाहरू छ, उसको धेरै फिलिङ्सहरू छ। र ब्रिस्टरको चाहिँ एउटा हेबिट छ, कर्पोरल ग्रिगरी ब्रिस्टरको चाहिँ एउटा हेबिट छ र त्यो हेबिट भनेको चाहिँ चुरोट खाने हेबिट हो। उसले चाहिँ धेरै चुरोट खान्छ र उसँग चाहिँ एउटा माटोले बनेको एउटा चिलिम जस्तो हुन्छ, तपाईँहरूले पनि गाउँघरतिर देख्नु भएको छ होला, बुढो मान्छेहरूले खान्छन् नि यस्तो माटोले बनेको काठले बनेको लामो पाइप जस्तो होइन, अनि हो त्यस्तो हुन्छ। सो त्यो माटोले बनेको चिलिम चाहिँ उसको भाँचिएको हुन्छ र त्यो भाँचिसकेपछि म्याकडोनल्डले चाहिँ उसलाई एउटा चाँदीको त्यस्तो चिलिम चाहिँ उसलाई प्रोभाइड गर्छ। अनि त्यसपछि कर्पोरल ग्रिगरी ब्रिस्टरले चाहिँ आफ्नो पास्ट डिटेलको बारेमा चाहिँ कुरा गर्छ। उसले चाहिँ वाटरलूमा भएको युद्धको बारेमा पनि कुरा गर्छ। अनि उसले के भन्छ भन्दाखेरि जब म आर्मी लाइनमा थिएँ त्यति बेला मैले धेरै बहादुरीका कामहरू गरेँ, मैले चाहिँ धेरै राम्रो धेरै योगदानहरू पुऱ्याएँ आर्मी लाइनमा। र वाटरलू भन्ने ठाउँमा चाहिँ एउटा ठुलो युद्ध भएको थियो, फ्रान्स र ब्रिटेन बिच चाहिँ ठुलो युद्ध भएको थियो। त्यति बेला हामीले चाहिँ फ्रान्स आर्मीहरूलाई चाहिँ हरायौँ, उनीहरूसँग धेरै हात हतियारहरू थियो, हामीसँग केही पनि थिएन र त्यस्तो हुँदा पनि हामीले चाहिँ तिनीहरूलाई हरायौँ र वाटरलूको युद्ध जित्न चाहिँ सफल भयौँ भनेर चाहिँ उसले गर्वसाथ म्याकडोनल्डलाई यो कुराहरू भन्छ। र उसले त्यति मात्र नभएर उसले चाहिँ अहिले आर्मी लाइनमा भएको कुराहरूलाई पनि सेयर गरिरहेको छ। उसले के भन्छ भन्दाखेरि चाहिँ हामी जब आर्मी लाइनमा थियौँ त्यति बेला हामी धेरै बहादुर थियौँ, हामीले धेरै बहादुरका कामहरू गऱ्यौँ, धेरै योगदानहरू गऱ्यौँ, तर अहिलेका त्यस्ता छैनन्। अहिलेका आर्मीहरू धेरै कातर भइसकेका छन्, उनीहरू डराउँछन्, उनीहरू खालि पैसाको लागि मात्र झुन्डिरहेका छन्, तर हामी त्यस्ता थिएनौँ भनेर चाहिँ उसले चाहिँ अहिलेका र पहिलेका आर्मीहरूको बिच पनि हल्का कम्पेयर गरेको छ। उसले अर्को चिज के भन्छ भन्दाखेरि चाहिँ जब हामी आर्मी लाइनमा थियौँ हामीले धेरै दुःखहरू गऱ्यौँ, धेरै कठिनाइ गऱ्यौँ, धेरै स्ट्रगल गऱ्यौँ र त्यो गरेर मात्र हाम्रो प्रमोसन भएको थियो, हामी चाहिँ धेरै राम्रो पोस्टमा पुगेका थियौँ। तर अहिले त्यस्तो सिस्टम छैन। अहिले चाहिँ मान्छेहरू कुनै पनि दुःखै नगरिकन कठिनाइ नगरिकन उनीहरूको प्रमोसन भएको छ र यस्तो कुरा चाहिँ मलाई अहिले मन परेको छैन आर्मी लाइनमा भनेर चाहिँ उसले चाहिँ यो कुराहरू पनि म्याकडोनल्डसँग चाहिँ सेयर गरेको छ। र त्यसपछि उसले चाहिँ आफूलाई मन नपर्ने कुराहरू भन्छ। उसले के भन्छ भन्दाखेरि मलाई अहिलेको रेलवे सिस्टम मन पर्दैन र त्यति मात्र नभएर आर्मी लाइनमा युज भएको टेक्नोलोजी पनि मन पर्दैन भनेर चाहिँ उसले भन्छ। उसले के भन्छ भन्दाखेरि अहिले चाहिँ आर्मी लाइनमा धेरै टेक्नोलोजीहरूको युज भइरहेको छ, धेरै आर्मीहरू चाहिँ खालि मोबाइल मात्र चलाएका छन्, मोबाइलमा झुन्डिरहेका छन्, टेक्नोलोजीसँग चाहिँ उनीहरू धेरै कनेक्ट भएका छन् र यो चाहिँ नराम्रो कुरा हो। आर्मी भइसकेपछि धेरै टेक्नोलोजीसँग चाहिँ कनेक्ट हुनु राम्रो होइन भनेर चाहिँ उसले चाहिँ यो सबै कुरा चाहिँ म्याकडोनल्डलाई सुनाउँछ। अनि त्यसपछि उसले चाहिँ आफ्नो फ्युचर विसको बारेमा भन्छ, आफ्नो भविष्यको चाहनाको बारेमा भन्छ। उसले के भन्छ भन्दाखेरि जसरी एउटा आर्मी लाइनमा एउटा आर्मी मरिसकेपछि जुन रेस्पेक्टसित उसलाई चाहिँ गाडिन्छ, त्यसरी नै जब म मर्छु मलाई पनि त्यस्तै रेस्पेक्टसित गाडियोस् भन्ने मेरो चाहना छ भनेर चाहिँ उसले त्यो कुरा चाहिँ म्याकडोनल्डलाई सुनाउँछ। र यो सबै कुरा भन्दा भन्दै कर्पोरल ग्रिगरी ब्रिस्टरलाई चाहिँ सास फेर्न हल्का गाह्रो हुन्छ। उसलाई चाहिँ ब्रेथिङमा समस्या देखिन्छ र उसको सबै शरीर चाहिँ चिसो भएको जस्तो उसले चाहिँ महसुस गर्छ। र यति भइसकेपछि ऊ चाहिँ त्यही भुइँमा लड्छ, पल्टिन्छ र लडिसकेपछि टक्क म्याकडोनल्ड उसको नजिक जान्छ र उसको शरीर छाम्छ। शरीर छाम्दाखेरि कर्पोरल ग्रिगरी ब्रिस्टरको शरीर चाहिँ चिसो भइसकेको हुन्छ। र त्यसपछि म्याकडोनल्डले के भन्छ भन्दाखेरि चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टर चाहिँ अहिले स्वर्ग पुगिसक्नु भएको छ र स्वर्गमा गएर चाहिँ उहाँले आफ्नो मरिसकेको साथीहरूसँग चाहिँ भेटघाट गरिरहनु भएको छ भनेर चाहिँ उसले भन्छ। र यत्तिकैमा यो समरी चाहिँ एन्ड हुन्छ। सो लास्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कर्पोरल ग्रिगरी ब्रिस्टर चाहिँ यो आफ्नो सबै चाहनाहरू चाहिँ भन्दा भन्दा आफ्नो युद्धमा भएका कुराहरू सेयर गर्दा गर्दा ऊ चाहिँ मरेको हुन्छ। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, बुझ्नुभयो भने आशा छ। सो तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ यो भिडियो हेर्नको लागि। सो यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are in my channel don't forget to subscribe अनि सँगै आएको बेल आइकनमा पनि क्लिक गर्नुहोला यस्तै अरू समरी भिडियो र अरू भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियो हेर्न चाहन्छु। हस्त, जय नेपाल, जय टेक।